आज म ख्रीष्टको अद्भुत नाममा तपाईहरूलाई स्वागत गर्दछु। म आशा गर्दछु कि आज तपाईँको हृदय उत्साहितले भरिएको होस्। यसैको विषयमा म कुरा गर्न गइराखेको छु। म प्रोत्साहनको विषयमा तपाईँहरूसँग कुरा गर्न गइराखेको छु। कई बार हामी आफ्नो विश्वास ख्रीष्टमा अरूहरूको साथमा हामी बताउँदैनौँ। हामी त्यस्तो बन्दैनौँ कि जो परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ, किनभने हामी भित्रबाट निराश हुन्छौँ। हामीलाई प्रोत्साहनको आवश्यकता छ, हामी सबैजनालाई। प्रारम्भिक चेलाहरूको विषयमा सोच्नुहोस् कि येशू स्वर्गमा जानुभन्दा पहिला तुरन्त उनीहरूसँग भेट्नुभयो। उहाँले उनीहरूलाई भन्नुभयो, तपाईँ जानुहोस्। उहाँले चाहनुहुन्थ्यो कि तिनीहरू दुनियाँभरि जाउन् र सुसमाचारलाई प्रचार गरून्, तर उहाँले उनीहरूसँग भन्नुभयो, पहिला तिमीहरू प्रतीक्षा गर, यरूशलेममा प्रतीक्षा गरून्, ताकि येशूले चाहनुहुन्थ्यो उनीहरू जाउन्। उहाँले चाहनुहुन्थ्यो कि उनीहरू जाउन् र येशूको बारेमा प्रचार गरून्, तर उहाँले यो पनि चाहनुहुन्थ्यो कि यरूशलेममा उनीहरूले पिताको प्रतिज्ञाको पाउने प्रतीक्षा गरून्। म आज प्रतीक्षाको बारेमा कुरो गर्न गइराखेको छु कि तपाईँहरू कसरी प्रार्थनाको प्रतीक्षा गर्नुहुन्छ। तपाईँ प्रार्थनामा प्रतीक्षा गर्नुहोस् कि कसरी परमेश्वरले हाम्रो हृदयलाई प्रोत्साहित गर्नुहुन्छ। उहाँले हामीलाई साहस दिनुहुन्छ कि जस्तो उहाँले हाम्रो जीवनमा चाहनुहुन्छ त्यो हामी बनाऔँ। प्रार्थनाले हामी विश्वासीहरूलाई प्रोत्साहन गर्दछ। पहिला तपाईँलाई यो बुझ्नुको आवश्यकता छ कि प्रार्थना के हो। प्रार्थना परमेश्वरको साथ एउटा नजदिकी हो। प्रार्थना दुईटा हृदयको मिलन हो। येशूले आफ्नो कलिसियालाई सुरु गर्नुभयो। उहाँले उनीहरूलाई यरूशलेममा रोक्नुभयो कि उहाँको साथमा सङ्गति गरून्। उहाँले चाहनुहुन्थ्यो कि उनीहरूले सबैभन्दा महत्त्वपूर्ण कुरालाई सिकुन् कि त्यसको माथि कलिसिया बनाउन सकुन्। यो थियो कि उहाँको साथमा सहभागिता। प्रार्थना दुईटा हृदयको मिलन हो। यो परमेश्वरको हृदय हो अनि मनुष्यको हृदय हो। जब हाम्रो सहभागिता परमेश्वरको साथमा हुँदछ अनि त्यसको साथमा पनि हुँदछ जसको हृदय सिद्ध प्रेम छ। बाइबलले भन्दछ कि सिद्ध प्रेम सारा भयलाई टाढा राख्दछ। हामी सबैको भित्र भय छ, तर भयज्ञ मानिसहरूले हाम्रो बारेमा के सोच्नेछन्? हामी डराएका छौँ कि उनीहरूले के भन्नेछन् अनि तिनीहरूले के गर्नेछन्। हामी भविष्यको लागि डराएका छौँ, मृत्युसँग डराएका छौँ। तमाम तरिकाका भयले हामीलाई डराउने गर्दछ। हेर्नुहोस्, परमेश्वरको सिद्ध प्रेम हर प्रकारको भयलाई टाढा गर्दछ। यो चेलाको जीवनमा थियो। पतरस कायर थिए, उनी डरपोक थिए, तर जब येशू मर्नुभयो अनि ऊ निराश भए अनि उनी धेरै निराश थिए। फेरि पनि जब उनी माथिको कोठामा गए अनि त्यहाँ पवित्र आत्मा आउनुभयो अनि परमेश्वरले उसको जीवनमा काम गर्नुभयो अनि त्यसभित्र भएको सम्पूर्ण भय गयो अनि उनी उत्साहित भए अनि साहसको साथमा उभिएर येशूको सुसमाचारलाई प्रचार गरे। साहस प्रोत्साहनदेखि आउने गर्दछ, जो कि परमेश्वरको तर्फदेखि आउँदछ। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, पिताको प्रतिज्ञालाई पाउनको लागि यरूशलेममा प्रतीक्षा गर। त्यो पवित्र आत्माको बारेमा भन्दै हुनुहुन्थ्यो। यो यूहन्ना 7 पाउँदछौँ। हेर्नुहोस्, एउटा नदी छ जो परमेश्वरको सिंहासनदेखि बग्दछ। त्यो सिधा हाम्रो हृदयमा बग्दछ अनि त्यो नदी भनेको परमेश्वरको आत्मा हो। त्यो हामीमा बग्न चाहनुहुन्छ। जब हामी उहाँलाई गर्न दिँदछौँ तब त्यसको द्वारा हामीलाई ठुलो प्रोत्साहित मिल्दछ। परमेश्वरलाई तपाईँले कसरी यो गर्न अनुमति दिनुहुन्छ? तपाईँलाई उहाँको उपस्थितिमा आउनु छ अनि उहाँको नदीसम्म पुग्नु छ। तपाईँलाई त्यस नदीबाट पिउनु छ जो बग्दै गरेको नदीबाट। तपाईँलाई उहाँको उपस्थितिमा आउनु छ अनि उहाँको प्रतीक्षा गर्नु छ। जब तपाईँले यस्तो गर्नुहुनेछ, उहाँले तपाईँलाई प्रोत्साहित दिनुहुनेछ, अनुग्रह दिनुहुनेछ, सामर्थ्य दिनुहुनेछ, तपाईँलाई ताकत दिनुहुनेछ परमेश्वरको कार्य गर्नको लागि। तपाईँको सोचभन्दा र कल्पना गर्नुभन्दा बढकर उहाँले गर्नुहुनेछ जब तपाईँले गर्न दिनुभयो भने। उहाँले हाम्रो हृदयलाई प्रोत्साहित गर्नुहुन्छ। परमेश्वरको साथ केही समय बिताउनुहोस्, उहाँको प्रेममा डुब्नुहोस् अनि उहाँलाई आफ्नो हृदयमालाई